नेपालमा अविरल वर्षाको कहर,
अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्किनुहोस्, सकेसम्म टाढाको यात्रा नगर्नुहोस्।
दशैं सकेर गन्तव्यतर्फ फर्किरहेका यात्रु बीच बाटोमै अलपत्र। देशभरका प्रमुख राजमार्गहरू अवरुद्ध। 20 जिल्लामा रेड अलर्ट जारी।
सम्पूर्ण चालक सचालक महानुभावहरू भरे त्यहाँ अगाडि पुगेर फेरि पुनः पहिरो आउने, फर्किन नसक्ने स्थिति हुन सक्ने कुरालाई मध्यनजर गर्दै
कहाँको अवस्था के छ? दर्शकहरू, नेपालमा गैरातीदेखि नै परेको अविरल वर्षाका कारण देशभरको जनजीवन नराम्ररी प्रभावित भएको छ। विशेष गरी दशैं मनाउन घर गएका र अहिले काठमाडौँ उपत्यका फर्किरहेका हजारौं यात्रुहरू अहिले बीच बाटोमै अल्पत्र परेका छन्। देशका विभिन्न भागमा अहिले पनि भारी वर्षा भइरहेको र यसले राजमार्गहरूमा पहिरो खस्ने तथा सडक अवरुद्ध हुने क्रम जारी छ। यात्रामा जोखिम रहेकाले काठमाडौँ उपत्यका भित्रिन र बाहिरिन 3 दिनसम्म रोक लगाइएको छ। नेपाल सरकारका विभिन्न निकायहरूले सबैलाई आफू रहेको स्थानमा सुरक्षित रहन अनुरोध गरिरहेका छन् भने प्रहरीले विभिन्न स्थानमा पेट्रोलिङ र माइकिङ गरिरहेको छ। आगामी केही दिनसम्म यस्तै वर्षा जारी रहने भएकाले अत्यावश्यक बाहेक हिडडुल नगर्न अनुरोध समेत गरिएको छ। यस वर्षाले पुर्याएको क्षतिका प्रारम्भिक विवरणहरू आउन थालेका छन्, जसअनुसार विशेष गरी सडक पूर्वाधारमा ठूलो क्षति भएको छ। देशभरका प्रमुख राजमार्गहरूको अवस्था कस्तो छ, आउनुहोस् आजको राइट सञ्चार विशेषमा यसैबारे चर्चा गरौँ। नागढुङ्गा मुगलिङ सडक खण्ड, बेनीघाट रोराङ गाउँपालिका 10 जवान खोलामा खसेको पहिरोका कारण यो सडक दुईतर्फी रूपमा बन्द भएको छ। मुगलिङ नारायणगढ सडक खण्ड, यस खण्डमा पहिरो नखसे पनि यात्रामा जोखिम रहेको भन्दै स्थानीय प्रशासनले गाडी चलाउन रोक लगाएको छ। मुगलिङतर्फ जाने गाडीहरूलाई भरतपुर नारायणगढका सुरक्षित स्थानमा रोकिएको छ। मुगलिङ पोखरा सडक, मुगलिङदेखि कोत्रेसम्म र कोत्रेदेखि पोखरासम्मको बाटोमा पहिरो नभए पनि यात्रा जोखिमपूर्ण रहेकाले लामो दूरीका सवारी साधनलाई रोक लगाइएको छ। गाडीहरूलाई कोत्रे, बेलचौतारा, थर्पु, दमौली, डुम्रे, अखु, आबु खैरेनी त्यसैगरी मुगलिङमा रोकिएको छ। आबु खैरेनी, गोर्खा र डुम्रे लमजुङ सडक खण्ड, यी सडक खण्डहरू खुला छन् र सवारी साधनलाई रोक लगाइएको छैन, यद्यपि अब लगाउने तयारी भइरहेको छ। बीपी राजमार्ग 16 असोजदेखि 21 गतेसम्म दैनिक साँझ 5 बजेबाट बिहान 5 बजेसम्म पूर्ण बन्द रहने निर्णयअनुसार सवारी आवागमन रोकिएको छ। पृथ्वी राजमार्ग धादिङको बेनीघाट रोराङ गाउँपालिका 10 ज्वाङ खोला खण्डमा शनिबार पहिरो खस्दा बाटो पूर्ण रूपमा अवरुद्ध भएको छ। अर्नीको राजमार्ग सिन्धुपाल्चोकको 4 किलो भोटेकोशी क्षेत्रमा 16 असोजदेखि सडक भाँसिँदा अवरुद्ध छ। 17 गते सानो सवारीका लागि आंशिक खुले पनि 18 गते बिहान थप भाँसिँदा फेरि पूर्ण बन्द भएको छ। पासाङ लामु राजमार्ग रसुवागढी स्थित नेपाल चीन नाका जोड्ने मितेरी पुल गत असार 24 गतेदेखि नै क्षतिग्रस्त भई आवागमन पूर्ण बन्द छ। घट्टे खोला, बालुवाखानी र तातोपानी खण्डमा 16 असोजदेखि नै पहिरो र ढुङ्गा खस्दा बाटो निरन्तर बन्द छ। कोशी राजमार्ग भोटखोला वरुण खोलामा गत 6 जेठबाटै बाढीले हुयम पाइप बगाउँदा सडक अवरुद्ध छ। मकालु एकुवा खण्डमा गत 15 भदौदेखि नै पहिरोले बाटो पूर्ण अवरुद्ध छ। सडक मार्ग मात्र होइन, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने आन्तरिक उडानहरू पनि खराब मौसमका कारण प्रभावित भएका छन्। विशेष गरी लुक्ला जाने अधिकांश उडानहरू रद्द वा ढिला भएका छन्। समिट एयरका उडान रद्द भएका छन् भने सीता एयर र तारा एयरका लुक्ला गन्तव्यका सबै उडान मौसमी कारण देखाउँदै ढिला भएका छन्। Buddha Air, Yeti Airlines, Nepal Airlines र श्री एयरलाइन्सका अन्य गन्तव्यतर्फका उडानहरू पनि आंशिक ढिलाइसँगै बन्द पनि भइरहेका छन्। काठमाडौँ महानगरपालिकाले पनि जोखिमयुक्त बस्तीमा सावधानी अपनाउन अनुरोध गरेको छ। महानगरपालिकाका प्रतिनिधिहरू सम्भावित जोखिमयुक्त स्थानहरूको अवलोकनमा खटिएका छन्। विशेष गरी सोल्टी मोडको पश्चिमतर्फ हनुमन्ते खोलाले बाटो भाँसिएको र खोलाले घर नजिक करिब 5 फिट मात्र दूरी छाडेकाले त्यहाँ थप क्षति रोक्न महानगर प्रहरी बल र विपद व्यवस्थापन विभागको समन्वयमा नदी कटान रोकथाम गर्ने प्रयास भइरहेको छ। कुनै बस्तीमा डुबानको कारण समस्या भएमा नजिकैको सुरक्षित विद्यालयमा सार्ने तयारी गरिएको छ। कुनै समस्या परेमा तुरन्त सम्पर्क गर्न पनि महानगरले आग्रह गरेको छ। हाल देशभरका केही स्थानमा अझै भारी वर्षा भइरहेको छ। दशैं मनाएर गन्तव्यतर्फ फर्किरहेका यात्रुहरू अहिले बाटोमै अलपत्र परेका छन्, जसले गर्दा यातायात व्यवस्था अस्तव्यस्त बनेको छ। सरकारले अत्यावश्यक बाहेकका यात्रा नगर्न र जहाँ हुनुहुन्छ त्यही सुरक्षित रहन बारम्बार अनुरोध गरिरहेको छ।
यस विषम परिस्थितिमा सबैलाई संयमित रहन र सरकारी निर्देशनहरूको पालना गर्न अपिल समेत गरिएको छ। बाढी महाशाखाले काठमाडौँ सहित 20 जिल्लामा जारी गर्यो रेड अलर्ट। निरन्तर वर्षा भइरहँदा बाढी पूर्वानुमान महाशाखाले आज शनिबार बिहान काठमाडौँ सहितका 20 जिल्लामा रेड अलर्ट जारी गरेको छ। बाढी महाशाखाले आज काठमाडौँ, ललितपुर, भक्तपुर, सिन्धुपाल्चोक, काभ्रेपाल्चोक, त्यसैगरी सुनसरी, उदयपुर, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, त्यसैगरी पर्सा, सिन्धुली, दोलखा, रामेछाप, मकवानपुर, चितवन र आसपासका जिल्लाहरूमा बाढीको अति उच्च जोखिमको सम्भावना देखिएको जनाउँदै रेड अलर्ट जारी गरेको हो। साथै इलाम, त्यसैगरी झापा, मोरङ, धनकुटा, तेह्रथुम, पाँचथर, भोजपुर, खोटाङ, ओखलढुङ्गा, सोलुखुम्बु, सङ्खुवासभा, ताप्लेजुङ, रसुवा, नुवाकोट, धादिङ, गोर्खा, नवलपरासी पूर्व, नवलपरासी पश्चिम, रूपन्देही, कपिलवस्तु र आसपासका जिल्लामा पनि आज बाढीको उच्च जोखिम देखिएको बाढी महाशाखाले जनाएको छ। यसैगरी आज कास्की, लमजुङ, पर्वत, स्याङ्जा, तनहुँ, गुल्मी, पाल्पा, अर्घखाँची, प्युठान, दाङ, बाँके, बर्दिया र आसपासका जिल्ला भई बहने ससाना नदीहरूको बहाव पनि उल्लेख्य बढ्ने र आकस्मिक बाढीको मध्यम जोखिमले उच्च सम्भावना देखिएको जानकारी बाढी महाशाखाले दिएको छ। नागढुङ्गा सहितका नाकाहरूमा ट्राफिक प्रहरीको माइकिङ, उच्च सतर्कता अपनाउन आग्रह। देशभर मनसुन सक्रिय भएसँगै वर्षातका कारण सडक दुर्घटनाको जोखिम बढेको भन्दै ट्राफिक प्रहरीले सबै सवारी चालकहरूलाई अत्याधिक सावधानी अपनाउन माइकिङ गरिरहेको छ। आगामी 3 दिनसम्म भारी वर्षाको सम्भावना रहेकाले विशेष सावधानी आवश्यक भएको बताउँदै ट्राफिक प्रहरीले सडक सुरक्षामा उच्च सतर्कता अपनाएको र विभिन्न नाकाहरूमा माइकिङ गर्ने कार्य भइरहेको जनाएको छ। वर्षातका बेला सडक चिप्लो हुने, त्यसैगरी गाडी बढी दुर्घटना हुन सक्ने र पहिरो तथा बाढीको जोखिम समेत उच्च हुने भएकाले चालकहरूलाई विशेष सतर्कता अपनाउन आग्रहसहित माइकिङ गर्न थालिएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी प्रमुख एवं प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी नवराज अधिकारीले बताएका छन्। उनी भन्छन्, हालैको मौसम पूर्वानुमान अनुसार 3 दिनसम्म मनसुन सक्रिय रहने देखिएकाले यस्तो समयमा सवारी सञ्चालनमा जोखिम रहन्छ। त्यसैले चालकहरूलाई समेत सचेत गराउनका लागि उपत्यकाका प्रमुख नाका तथा व्यस्त स्थानहरूमा माइकिङ सुरु गरेका छौँ। विशेष गरी उपत्यकाबाट बाहिरिने प्रमुख नाका नागढुङ्गा, साँगा, थानकोट, बालाजु, सातदोबाटो लगायतका स्थानहरूमा ट्राफिक प्रहरी परिचालित गरी गए रातिदेखि नै चालकहरूलाई मौखिक सूचना माइकिङ गर्न थालिएको ट्राफिक प्रहरी प्रमुख अधिकारीले जानकारी दिएका छन्। नागढुङ्गाबाट बाहिरिने लामो दूरीका सवारी चालकहरूलाई राति र पानी परेको समयमा एक्लै यात्रा नगर्न, सकेसम्म समूहमा यात्रा गर्न र नियमित रूपमा सवारी साधनको प्राविधिक परीक्षण, ब्रेक, टायर, लाइट गराउन समेत आग्रहसहित माइकिङ गरिएको उनको भनाइ छ। उनी थप भन्छन्, विशेष गरी पहाडी तथा पहिरोको जोखिम भएका मार्गहरू जसमा पृथ्वी राजमार्ग, सिद्धार्थ राजमार्ग, बीपी राजमार्ग, अर्नीको राजमार्ग लगायत पर्छन्, त्यहाँ जोखिम अझ बढी हुन्छ। त्यसैले त्यस्ता क्षेत्रतर्फ जाँदा झनै सतर्क रहनु आवश्यक छ। वर्षातको समयमा पहिरो, सडक कटान र सडकमा ढल्किने पानीका कारण सडक अवरुद्ध हुने, सवारी साधन बिग्रिने वा दुर्घटना हुने सम्भावना बढी भएको हुनाले ट्राफिक प्रहरीले विगतका वर्षहरूमा देखिएका समस्याहरूबाट पाठ सिक्दै यसपालि सुरुदेखि नै सतर्कता अपनाएको जनाएको छ। ट्राफिक प्रहरीले हाल देशभरका मुख्य सडक र राजमार्गहरूमा नियमित निगरानी, गस्ती, ट्राफिक पोस्ट मार्फत सूचनाको आदान प्रदान तथा विपदको स्थिति आउँदा तत्कालै सूचना प्रवाह र उद्धारका कार्यका लागि तयारी अवस्थामा ट्राफिक टोलीलाई राखेको जनाएको छ। सडक प्रयोगकर्ताहरूसम्म यथासमय सूचना पुगोस् भनेर ट्राफिक प्रहरीले सामाजिक सञ्जालहरू जस्तै फेसबुक, ट्विटर, एक्स र विभागीय वेबसाइट मार्फत मौसम अपडेट, सडक स्थिति तथा आकस्मिक सडक बन्द सम्बन्धी जानकारीहरू प्रकाशित गर्दै आइरहेको छ। देशभरका सडकहरूमा बढ्दो चाप, ट्राफिक चाप, त्यसैगरी मौसम र कमजोर भौतिक पूर्वाधारका कारण दुर्घटनाको जोखिम स्वाभाविक रूपमा बढ्ने भएकाले यस्तो समयमा सवारी चालक, यात्रु तथा सरोकारवालाहरूबीच आपसी समन्वय र सचेतना आवश्यक भएको हुनाले उपत्यका ट्राफिक प्रहरी प्रवक्ता एवं प्रहरी उपरीक्षक नेसराज सुवेदीले बताए। दर्शकहरू, आज अहिले पनि देशभरका विभिन्न स्थानहरूमा भारी वर्षा भइरहेको छ र अहिलेसम्म मानवीय क्षति भएका खबरहरू खासै आइसकेका छैनन्। यद्यपि धेरै ठाउँहरूमा विभिन्न राजमार्गहरू अवरुद्ध भएका खबरहरू आएका छन् र त्यसै गरी बस नदीमा खसेको भन्ने समाचार आएको छ र घटनास्थलमा प्रहरी पुगिसकेको जनाएको छ। तर अहिलेसम्म कति मानवीय क्षति भएको छ भन्ने बारे केही पनि जानकारी आएको छैन। तर प्रत्यक्षदर्शीहरूका अनुसार बस दुर्घटनामा ठूलो मानवीय क्षति भएको हुन सक्ने आकलन गरिएको छ। पाँचथरको तामोर नदी नजिकै बस दुर्घटनामा परेको छ। प्रत्यक्षदर्शीका अनुसार कार्तिके नजिक आज बिहान बस दुर्घटनामा परेको हो। स्थानीयहरू र घटनास्थलमा उपस्थित व्यक्तिहरूले उद्धारका लागि छिटो हेलिकप्टर, एम्बुलेन्स वा अन्य सवारी साधन पठाउन आग्रह गरेका छन्। दुर्घटनास्थल नदी नजिक भएकाले जोखिम उच्च रहेको प्रत्यक्षदर्शी सागर ढकालले बताएका छन्। भर्खर त्यो घटनास्थलमै उद्धारको लागि पुग्ने प्रयास गरिरहेका छौँ। सबैले सकेको छिटो हेलिकप्टर, एम्बुलेन्स वा गाडीहरू छिटोभन्दा छिटो पठाइदिनुहोस् न है, उनी भन्छन्। प्रत्यक्षदर्शीका अनुसार दुर्घटनामा ठूलो सङ्ख्यामा मानवीय क्षति भएको हुन सक्ने आकलन समेत गरिएको छ। जिल्ला प्रहरी कार्यालय पाँचथरले पनि दुर्घटना लगत्तै अहिले टोली परिचालन भएको जानकारी दिएको छ। दुर्घटनाबारे थप विवरण आउन बाँकी रहेको छ।
सस्तो, छिटो र भरपर्दो फाइबर नेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% job guarantee.
Global IME bank, सबैका लागि bank.
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% job guarantee.
Global IME bank, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबर नेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% job guarantee.
Right सञ्चार, देशको मुहार।